सोच। उहाँहरूले भोट खसाल्न सक्दैन भनेर उहाँलाई हेप्न पाइन्छ? उहाँलाई हेप्न पाइँदैन।
कुनै पनि सरकारको मन्त्रीको दायित्व हस्ताक्षर गरेर सहमति गरेर छोडिदिने मात्रै हो कि त्यसलाई कार्यान्वयनमा लैजाने हो? कार्यान्वयनमा किन गएन त?
यो पुरा सांसदले यो 27 जना सांसदले ठेक्न नसक्ने, पार्टीले ठेक्न नसक्ने, अनि तोके बमोजिम लेखेर गएर एउटा मन्त्रीले ठेक्न सक्छ? त्यो हुँदै नहुने कुरा हो। शिक्षा रिफर्म नहुने कुरा हो। न नयाँ साथीहरू आउन सक्छन्। दोस्रो तेस्रो सभापतिज्यू, हाम्रो दायित्व हाम्रो समाजमा भिडन्त नहोस् भनेर पनि हो। सभापतिज्यू धन्यवाद।
ल मान्य सुमना।
मैले साथीहरूको एकताली ध्यान आकर्षण गरेँ। हामीले यो विधेयक विद्यार्थीको लागि बनाइरहेछौँ कि आफ्नो भोट ब्याङ्कको लागि गरिरहेछौँ? विद्यार्थीहरूको लागि हामीले काम गर्नुपर्ने होइन। तपाईँको मन्त्रालयले, नेपाल सरकारले त यो समितिसँग आएर पनि अग्रिमेन्ट गरेको थियो त, धेरैवटा अग्रिमेन्टमा त ब्याक जानुभयो नि। शिक्षक महासङ्घसँग गरेको मात्र अग्रिमेन्टको अविच्छिन्न उत्तराधिकारी यहाँसँग गरेको हुँदैन। यहाँसँग अग्रिमेन्ट भइसकेको हो त्यो 60-40मा। अब त्यहाँ ब्याक जाने कि त्यो हुँदैन कि यो हुँदैन, कुन चाहिँसँग तपाईँको अविच्छिन्न उत्तराधिकारीको टाइटल लुज गर्ने हो, गर्नुहोस्। एक्जिक्युटिभ व्यवस्थापिकासँग उत्तरदायी हुने हो, हामीले टेक केयर गर्ने हो। अरू इन्ट्रेस्ट ग्रुप्सहरू हामीले बनाइदिएको ऐनमा मन्त्रालय चल्ने हो। त्यसकारण अविच्छिन्न उत्तराधिकारी यो समितिसँग पनि हुनुपर्छ। यो समितिमा आएर शिक्षा मन्त्रालयका मन्त्री, सचिव, कानुनका साथीहरूसँग बसेर गरेको कुरामा अब पहिलाको चाहिँ नि अविच्छिन्न उत्तराधिकारी, अहिलेको अविच्छिन्न उत्तराधिकारी होइन। विद्यार्थीहरूप्रति हुनुपर्ने हो नि त हाम्रो सोच। उहाँहरूले भोट खसाल्न सक्दैन भनेर उहाँलाई हेप्न पाइन्छ? उहाँलाई हेप्न पाइँदैन। शिक्षा बिगार्न पाइँदैन। दोस्रो सभापतिज्यू, मैले उपसमितिमा पनि भने, आज पनि भन्छु, यो पुरा सांसदले यो 27 जना सांसदले ठेक्न नसक्ने, पार्टीले ठेक्न नसक्ने, अनि तोके बमोजिम लेखेर गएर एउटा मन्त्रीले ठेक्न सक्छ? त्यो हुँदै नहुने कुरा हो। शिक्षा रिफर्म नहुने कुरा हो। न नयाँ साथीहरू आउन सक्छन्। दोस्रो तेस्रो सभापतिज्यू, हाम्रो दायित्व हाम्रो समाजमा भिडन्त नहोस् भनेर पनि हो। अनि आज यो 75-25 पास गर्ने, अनि बिएड पढेका, बिएससी पढेका युवाहरूले आएर अनि टायर जलायो भने के गर्ने? जल्दैन। त्यो पनि त हामीले हाम्रो युवाको बारेमा सोच्नु पर्दैन? त्यो हुन्छ के? कस्तो विद्यार्थीहरूको बारेमा त सोच्दै नसोचेको। विद्यालय शिक्षामा सुधार चाहिन्छ भने यो इन्ट्रेस्ट ग्रुपले पुस मात्र गर्ने, पुस मात्र गर्ने, आफ्नो भोट ब्याङ्क मात्र सोचेर भएन। हुन्न त कानुनमै छ नि, राजनीतिक कार्यकारिणी पदमा हुनुहुन्न भनेर सरकार त त्यसमा प्रतिबद्ध हुने, त्यसमा त प्रतिबद्ध हुनुहुन्न। त्यसकारण यो समितिसँग गरेको अग्रिमेन्ट, उपसमितिको डकुमेन्ट, त्योभन्दा दायाँ बायाँ गऱ्यो भने कि यता अविच्छिन्न उत्तराधिकारी छोडिन्छ कि यता छोडिन्छ। बेटर जुन हाम्रो गभर्नेन्सको मेथड छ त्यो चाहिँ नि व्यवस्थापिकाप्रति अविच्छिन्न उत्तराधिकारीको बढी दायित्व हुन्छ। त्यसकारण उपसमितिले जे गर्यो त्यो लक गरेर जाउँ, त्यसमा चेन्ज हुँदैन।
मैले आफ्नो राय राखेँ। मैले एक्लै कुरा गर्दा तपाईँले मलाई यसमा जोड गर्नुभयो भने म नोट अफ डिसेन्ट लेख्छु भनेर सम्म उहाँले भित्र भन्नुभयो। उहाँको बाध्यता मैले बुझेँ, किनभने त्यसपछि मैले त्यो भएपछि त अगाडि बढ्न सकिँदैन। मैले के भने भन्दाखेरि त्यसपछि ठिकै छ, त्यसो भए जब सत्ता गठबन्धनको एउटा ठुलो दलको प्रमुख सचेतकले त्यति गम्भीरताका साथ आफ्नो कुरा राखिसकेपछि एउटा सत्ता गठबन्धनको मन्त्रीको रूपमा मैले त्यसलाई कदर गर्नुपर्छ। यो संयुक्त सरकारको कल्चर हो, यो संस्कृति हो। यो धेरै मान्यहरू मन्त्री भइसक्नु भएको छ, उहाँहरूलाई थाहा पनि होला। मैले त्यसपछि हामी त्यो भएपछि ल त वार्ताबाट मनाउन सकिन्छ कि भन्यो। वार्तामा अब म धेरै कुरा भन्न चाहन्न होइन। चारजना साथीहरू आउनुभएको थियो, हाम्रो मन्त्रालयको साथीहरू पनि हुनुहुन्थ्यो, श्यामजी हुनुहुन्थ्यो, म हुनुहुन्थ्यो, हाम्रो महेशजी हुनुहुन्थ्यो जो पहिला सहमतिमा बस्नुभएको थियो। हामी सबैले आग्रह गऱ्यौँ उहाँहरूलाई, उहाँहरूको एउटा स्ट्यान्ड रह्यो। रहिसकेपछि हामीले के देख्यौँ भन्दाखेरि अनि त्यसमा चाहिँ त्यसको अझै पनि गाँठो फुकाउन सकिन्छ कि भनेर हामीले हाम्रो तहबाट मात्र यो टुङ्गिँदैन भनेर अलि फरक तहमा पनि प्रयत्न गऱ्यौँ, तर त्यहाँबाट पनि अलि हामीलाई चाहिँ समय लाग्ने कुरा देखिसकेपछि मान्यहरूलाई मेरो आग्रह के हो भन्दाखेरि यो बैठकलाई आज स्थगित गरौँ। किन भन्दाखेरि सुन्नुहोस्, म एउटा कुरा चाहिँ प्रष्ट रूपमा भन्न चाहन्छु, संसदीय प्रणालीमा र समितिमा पनि सरकारको तर्फबाट मन्त्रीले यो चाहिँ यसलाई चाहिँ अहिले रोकौँ भनेपछि त्यो स्वीकार्य हुँदैन, त्यो विधेयकको रूपमा अङ्गको रूपमा जाँदैन। यहाँहरू सबैलाई म कृपापूर्वक त्यो अनुरोध गर्दछु, किन भन्दाखेरि यसलाई अहिले स्वीकार अस्वीकार्यको चरणमा नजाउँ। धेरै कुराहरू तपाईँहरूको स्पिरिटसँग मेरो मिल्छ, तर मन्त्रीको हैसियतले मैले यी सबै कुराहरूलाई मिलाउन मलाई समय चाहियो, होइन, समय चाहियो। यो परिस्थिति जटिल छ, यो जटिल परिस्थितिमा यी सबै कुराहरूलाई मिलाउनुपर्छ, यिनीहरूलाई संयोजन गरेर जानुपर्छ। मैले त्यो कुरा चाहिँ मान्यज्यूहरूलाई विशेष आग्रह गरेँ, किन भन्दाखेरि परिस्थितिमा अब केही कुराहरूलाई अलिकति परिपक्व हुन समय पनि लाग्छ र त्यो परिपक्वतालाई हामीले पर्खिनु पनि पर्छ। त्यसैले मेरो आग्रह के हो भन्दाखेरि अब सरकारले मानेन हामी पास गर्छौँ भनेर भन्नुभयो भने म मान्यज्यूहरूलाई रोक्दिनँ, तर सरकारले पखौँ अहिले नगरौँ भन्ने कुरा चाहिँ मलाई लाग्छ कुनै पनि अहिलेसम्म हाम्रो पार्लियामेन्ट्री कमिटीको प्र्याक्टिसमा भएको छैन। त्यसले मेरो आग्रह के हो भन्दाखेरि मान्यहरूको स्पिरिटसँग मेरो सहमति हुँदाहुँदै पनि 2-3 दिन पर्खनुहोस् न, अलिकति हामी प्रयत्न गरौँ न, मन्त्रीको रूपमा प्रयत्न गरौँ। मेरो आग्रह के हो भन्दाखेरि म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु है, मैले आफूले हस्ताक्षर गरेको 9 बुँदे कम्प्लिटली लागू भएको छ। किन भन्दाखेरि यो अहिले हामीले यहाँ छलफल गरिरहेको सहमतिमा मेरो सहमति र मेरो हस्ताक्षर छैन। मैले त के भन्दा मन्त्रीको हैसियतमा 75 सालमा, 78 सालमा र 80 सालमा भएको सहमतिलाई पनि सम्बोधन गरेर जाउँ भनेर यो प्रयत्न गरेको। जहाँसम्म मैले गरेको हस्ताक्षरको 9 बुँदे छ, त्यसका लागि बजेट छुट्टिसकेको छ र दुर्गम भत्ता र अरू कुराको हकमा चाहिँ अर्थ मन्त्रालयमा प्रोसेस चलिरहेको छ। मैले गरेको 9 बुँदेमा यो पहिलाका सबै सहमति मान्छु भनेर लेख्या पनि छैन। तर सरकार भनेको निरन्तरता प्राप्त संस्था हो। त्यो निरन्तरता प्राप्त संस्थाको मन्त्रीको हैसियतले योभन्दा अगाडिका 75का, 78का, 80का पनि विभिन्न मन्त्रीज्यूहरूले गर्नुभएको सहमतिलाई पनि अगाडि लैजान सकिन्छ भने, कार्यान्वयन गर्न सकिन्छ भने कार्यान्वयन गरौँ भन्ने मेरो जोड हो, ताकि शिक्षक महासङ्घका मागहरूलाई पनि सम्बोधन गर्न सकियोस्। र यी मान्य यी सुमनाजीले मलाई अघि बिहान कुरा गर्दा नि भन्नुहुन्थ्यो कति महत्त्वपूर्ण कुराहरू यो विधेयकमा हामीले राखेका छौँ है, यो महत्त्वपूर्ण छ भनेर। यो महत्त्वपूर्ण सुधारको लागि यो विधेयकमा म त्यसको श्रेय आफूलाई एक रत्ती पनि दिन्न। उहाँहरूले सबभन्दा बढी मेहनत उहाँहरूले गर्नुभयो, संयोजकजी यहीँ हुनुहुन्छ, उपसमितिका साथीहरू, अरू मान्यज्यूहरूले गर्नुभएको छ, त्यसलाई हृदयतापूर्वक सरकारले ग्रहण गरेको छ, मानेको पनि छ होइन। उपसमितिमा मैले कतिचोटि बहस गरेँ, म मान्यज्यूहरूलाई के सम्झाउँ पनि भन्दाखेरि म मन्त्री भएर आउँदा उपसमितिले धेरै आफ्नो काम सकिसकेको थियो, म ती छलफलमा थिइनँ, किन भन्दाखेरि म समितिको सदस्य पनि थिइनँ, मन्त्री त म पछि भएको। तर पनि मैले रेस्पोन्सिबिलिटीका साथ परिपक्वता कति रह्यो, अपरिपक्वता कति रह्यो, क्वेसनै गर्ने बोल्ने हो भने धेरै बोल्न सकिन्छ यो विषयमा। तर एउटा मन्त्रीको रूपमा 75, 78का, 80का सहमतिहरूलाई नि कार्यान्वयन गरेर कमसेकम शिक्षक महासङ्घसँग एउटा राम्रो समझदारी बनाउँ र शिक्षकहरूका समस्याहरूलाई फेरि पनि आन्दोलनमा जान नपर्ने गरी समाधान गरौँ भनेर मैले यो प्रयत्न गरेको हो। त्यसैले मैले नैतिक दायित्व लिनुपर्ने व्यक्तिगत रूपमा भने केही पनि छैन। मैले सिग्नेचर गरेको यो सरकारको तर्फबाट, यो संयुक्त सरकारको तर्फबाट सिग्नेचर गरेको 9 बुँदे व्यवहारमा गइसकेको छ। मैले त एउटा मन्त्रीको हैसियतमा लचिलो भएर शिक्षक महासङ्घलाई विश्वासमा लिएर जाउँ, हाम्रा यही समस्या छन् भने पहिलाको सरकारले सम्बोधन गर्न बाँकी रह्यो होला, म पनि त्यो प्रश्न गर्न सक्छु। कुनै पनि सरकारको मन्त्रीको दायित्व हस्ताक्षर गरेर सहमति गरेर छोडिदिने मात्रै हो कि त्यसलाई कार्यान्वयनमा लैजाने हो? कार्यान्वयनमा किन गएन त? विभिन्न मन्त्रीज्यूहरू हुँदा 75मा किन गएन, 75को सहमति किन गएन, 78को सहमति किन गएन, 80को सहमति किन गएन? अनि त्यो सहमतिका कुराहरूको सबै दायित्व यही रघु पन्तले लिनुपर्ने हो, मन्त्रीको रूपमा लिनुपर्ने हो भने म त्यसको लागि तयार पनि छु। तर मलाई मान्यज्यूहरूको विश्वास चाहियो। अहिले मैले कार्यान्वयनमा लैजान खोजेको सहमति 75को, 78को र 80को सहमति हो। एउटा संयुक्त सरकार छ, त्यो सरकारको एउटा प्रमुख सचेतकले भनेको कुरालाई त मन्त्रीको हैसियतमा मैले गम्भीरतापूर्वक ग्रहण गर्नु पर्यो नि। उहाँको पनि आफ्ना समस्याहरू होलान्, हाम्रा आफ्ना जटिलताहरू छन्, विभिन्न दलहरूका आफ्ना जटिलताहरू छन्। यी जटिलताहरूलाई फुकाउन मान्य सांसदज्यूहरूले बडा विवेक देखाउनु भएको छ। म त्यो विवेकको बहुत सम्मानपूर्वक कदर गर्न चाहन्छु, होइन? त्यसलाई हार्दिकतापूर्वक तपाईँहरूले गर्नुभएको सहयोगलाई ग्रहण पनि गर्दछु। तपाईँहरूले यो मेहनत नगर्नुभएको भए यहाँसम्म यो विधेयक आउँदा पनि आउँदैन थियो। विधेयकलाई ल्याउँ भनेर लागिरहेको छु नि त, तपाईँहरू सबैले देखिराख्नु भएको छ। रात दिन यही विधेयकको लागि खटिराखेको छु, सारा कुरा छोडेर। यो विषयमा क्याबिनेटको बैठक छोड्यो, तिनवटा विधेयक श्रवणको ठाउँमा मन्त्रीलाई आएको निम्ताको ठाउँमा सचिवलाई पठाएँ मैले कि यो विधेयक सकेसम्म 15मा ल्याउँ भनेर। त्यो मेहनत त यहाँहरू सबैले छर्लङ्ग छ। फेरि पनि एक दुई दिन मागेँ मैले तपाईँहरूसँग मन्त्रीको हैसियतले, किनभने कुनै पनि विधेयकमा कुनै पनि दफा मन्त्रीले यस नभने, सरकारले यस नभनेसम्म त त्यो अगाडि बढ्दैन, त्यो प्रक्रिया पुरा हुँदैन भन्ने सबै मान्यज्यूहरूलाई थाहा छ। त्यसैले मेरो आग्रह के भन्दाखेरि 2-3 दिन दिउँ, अलिकति प्रयत्न गरौँ। प्रयत्न गर्दाखेरि पनि भएन भने त जे होला होला बाबा, मेरो विधेयक ल्याउने प्रयत्न हो, असफल भएछ भने पनि यो किन भन्दाखेरि मैले असफल भयो एउटा प्रयत्न भनेर बस्ने हो, सफल भयो भने सबैको सफलता हो। त्यसैले मेरो आग्रह के मात्रै हो भन्दाखेरि यो को कति सफल को कति असफल म त्यतातिर होइन, अपरिपक्वता भयो भएन त्यो सबै यहाँले देखि नै राख्नु भएको छ, म त्यतातिर जान चाहन्न। मेरो आग्रह के भन्दा सरकारले समय मागेपछि पाउनुपर्छ, सरकारलाई समय दिउँ। सरकारले किन समय दिउँ भन्दाखेरि अब सरकारलाई समय चाहियो भनेर त हाम्रो एउटा चाहिँ होइन, यो सत्ता गठबन्धनको सबभन्दा ठुलो दलको प्रमुख सचेतकज्यूले भनिरहेको अवस्थामा हामी समय दिन्नौँ, आजै पास गर्छौँ भनेर मलाई लाग्छ कुनै पनि संसदीय प्रक्रिया प्रणालीमा हामीले त्यसरी आग्रह राखिराख्नु उचित हुँदैन। तपाईँहरूले गर्नुभएको मेहनत कुर्नुभएको हो, त्यसको लागि अब मैले पनि प्रयत्न गरेको कुर्नु नपरोस् भनेर सधैँ भनेकै टाइममा एक दुई घटना बाहेक आएको छु, प्रयत्न गरेको छु, तर यो हामी सबैको प्रयत्नको साझा परिणाममा हामी आइपुगेका छौँ। त्यसमा नि सबभन्दा धेरै मेहनत यहाँहरूकै हो। त्यसैले मेरो आग्रह सरकारको मन्त्रीको हैसियतले के छ भन्दाखेरि सभापतिज्यू समय दिउँ, समय हामीलाई अहिले म ठ्याक्कै भन्न सक्दिनँ, बैठक स्थगित गरौँ, त्यसपछि मलाई प्रयत्न गर्न दिउँ। प्रयत्न चाहिँ हामीले गर्नुपर्छ, किन भन्दाखेरि यतिमै थाकेर बस्ने कुरा होइन, सरकारको तर्फबाट हामी प्रयत्न गर्छौँ। प्रमुख सचेतकज्यू यहीँ हुनुहुन्छ मसँग होइन, नेपाली काङ्ग्रेसको सचेतक उहाँले पनि प्रयत्न गर्नुहुन्छ। उहाँहरूले पनि बारम्बार चाहिँ केही कुरा राखिसकेपछि त्यसलाई ग्रहण गर्नुपर्दछ। हामीले त यो त एउटा साझा संस्कृति साझा कल्चर हो नि, संयुक्त सरकार छ, नेपाली काङ्ग्रेसको एउटा प्रमुख सचेतकले मेरा केही कुराहरू छन्, बैठक अलिकति सारौँ भनेर भन्दाखेरि त्यसलाई नाइ भनेर हामीले जान मिल्छ र मिल्दैन। त्यसैले सबै मान्यज्यूहरूलाई मेरो विनम्रतापूर्वक आग्रह के भन्दाखेरि हामीले यति राम्रो सौहार्दपूर्ण वातावरणमा यहाँसम्म आइपुगेका छौँ भने थप यसलाई थप कुराहरू यो के भयो, कहाँ भयो, कति कमी भयो भन्नुला नि। तपाईँहरूले मलाई बोलाउनु भएको छ, सुमनाजीले यो मरी ल्याउँछु भन्नुभएको छ, यो मरी खाँदै र यो मरी खुवाउँदै गाली गर्नु होला नि, त्यो बेला के भयो र सबै सहौँला नि, म मन्त्रीको हैसियतले सहनु पनि पर्छ होइन, मन्त्रीले काम गर्ने हो, अरू साथी सांसदज्यूहरूले आफ्ना विचारहरू राख्ने हो, त्यो सबै गरौँला। तर आज मेरो आग्रह के हो भन्दाखेरि बैठक स्थगित गरिदिउँ। धेरै अब छलफल गरिराख्दाखेरि यो अनेक कुराहरू निस्किन्छन् होइन, यो बैठकलाई स्थगित गरौँ र अनि त्यसपछि अलिकति हामीलाई, मलाई र मान्य श्यामजीलाई प्रयत्न गर्न दिउँ न। मेरो आग्रह अहिले त्यति मात्र हो। धन्यवाद।
मान्य